चिनियाले कसरी छोडिदिन्छ? ऊ पनि त्यही ढङ्गले। अब कसरी रोक्ने त? अब पोलराइजेसन, ध्रुवीकरण यस्तो डरलाग्दो भइसक्यो नि त अब यहीँभित्र चाहिँ दुईटा ध्रुवको चाहिँ तपाईँको लडाइँ यहीँभित्रै सुरु हुन्छ, नेपालभित्रै लडाइँ सुरु हुन्छ। र मलाई एउटा कोणबाट त यो दलालहरूले जे गर्दै आए, यो कोणबाट एउटा नेपालको दुर्भाग्य, यो ठाउँमा नेपाल पुग्यो, पुर्याए यिनीहरूले। दोस्रो चाहिँ मलाई खुसी के छ भन्छ भने यिनको मोनोपोली अपराध जो हामीले 47 साल श्रृङ्खलाबद्ध हेऱ्यौँ नि, कहिले मदन भण्डारी मारेको छ, कहिले राजपरिवार मारेको छ, कहिले क्रान्ति भनेर चाहिँ बीसौँ हजार मान्छे मारिदिएको छ, कहिले चाहिँ गौर हत्याकाण्ड भन्छ, कहिले टिकापुर भन्छ, कहिले के भन्छ। यो अपराधको जो श्रृङ्खला थियो नि, यसको जवाब सुरु भयो। मैले बुझेको थियो त्यो राम्रो पाटो, यसको जवाब सुरु भयो। र मलाई के विश्वास छ भन्छ भने अब रोक्न सक्ने स्थिति त यो विदेशीहरूका यस्तो जालो नेपालमा नहुँदा राम्रो हुन्थ्यो। त्यो सामान्य नेपालीले सोच्ने कुरा त्यही हो, मैले सोच्ने त्यही हो। तर सोची के हुन्छ, जस्तो आरएसएसका 77 जिल्लामा शाखा छन्, आरएसएसले जिल्ला समिति बनाएर यहाँ चलाइरहेको छ नेपालमा। अब युथ काउन्सिलका सबै जिल्लामा छन् नेटवर्कहरू, दलाई लामाका सबै जिल्लामा बनाउँदैछ। भनेपछि चिनियाहरूले बनाए काउन्टर दिन्छन् भनेपछि त्यो चाहिँ सकारात्मकै हुन्छ। मलाई उनको मोनोपोलीमा ब्रेक लाग्छ, मोनोपोली उनको यथावत रहन्न, टकराउको बाटोमा उनीहरू जानुपर्छ। यो भूराजनीतिक जो विकासक्रम हो त्यसको नतिजा हो यो। र नेपाल एउटा ठुलो, मैले बारम्बार भनेको ठुलो टकराउको चाहिँ मोडतिर नेपाल अगाडि बढिरहेछ र यो फाइनल स्टेज हो, अब यो अन्तिम चरण हो जसको लक्षण प्रष्ट रूपमा अब चाहिँ देखियो। यो घोषणा त भयो होइन। जस्तो चिनियाहरू स्टेट टु स्टेट भन्थे, उनको चाहिँ एउटा कुटनीति कस्तो हुन्छ भने राज्यभन्दा अरूसँग चाहिँ सम्बन्ध नराख्ने, राज्यसँग मात्रै गर्ने। तर राज्य त अमेरिकनको छ, यहाँ त इन्डियन र अमेरिकनको होइन, यहाँ त राज्यै छैन। अब राज्य नभइसकेपछि जस्तो उनका लगानी कति रोकिएका छन्, उनीसँग भएका सम्बन्ध सारा ब्लक भएका छन् होइन, उनीहरू दण्डित भएका छन्, उनीहरू कारवाहीमा परेका छन्, भित्र त के छ के छ यहाँ? यही बालेन हो, उनीहरूलाई चाहिँ नयाँ वर्ष मनाउने दिन ठमेलमा यति निर्लज्ज भएर उत्रियो यो मान्छे होइन, नयाँ वर्ष मनाउन नदिने कति सहन्छ मान्छेले? त्यसको जवाब उनको तर्फबाट आएको हो। र यो भयानक मान्छेले बुझ्या छ, अब यिनी सबैका आफ्ना आफ्ना चाहिँ प्रचार प्रसारलाई बनाए भन्ने होला, यो ठुलो टकराउको बाटोतिर हो। तर मलाई विश्वास के छ भन्छ भने अमेरिकनहरूले अपराधको निम्ति प्रशिक्षित गर्छन् मान्छे, अमेरिकनहरूले राम्रो कामको निम्ति कहिल्यै मान्छे प्रशिक्षित गर्दैन। उनले प्रशिक्षण दिने भनेको त्यही सिंहदरबार जलाउने, कसरी जलाउने भन्ने हो, कसरी बम पड्काउने, कसरी सिंहदरबार जलाउने, कसरी जेल फोड्ने, कसरी हतियार लुट्ने, उनले दिने प्रशिक्षण त्यही हो। चिनियाहरूले त्यो गर्दैनन्, मलाई त्यो विश्वास छैन। उनीहरूले राम्रै सिकाउँछन्, युवाहरूको प्रतिभा विकास गर्नुको निम्ति सिकाउँछन्। त्यसले चाहिँ मलाई के लाग्छ भन्छ भने यो जो वितृष्णा अब बिस्तारै बढ्दै जान्छ नि, त्यसबाट विरक्तका मान्छेहरूलाई एउटा अलिकति राम्रो बाटोमा लाग्नुको निम्ति एउटा ठाउँ दिन्छ, त्यसले राम्रै काम गर्छ भन्ने मलाई लाग्छ। यद्यपि यस्तो अवस्था नेपालको नआउनु पर्थ्यो। एक वर्षभित्र संसार कहाँ जान्छ मैले अलि अनुमान गर्न सक्दिनँ। ऊ इरान युद्ध छ, तपाईँको अमेरिका अब कहाँ जान्छ भन्ने स्थिति आइसक्यो। अमेरिका इरानै होला भोलि, इरान पुरै नामेटै हुने हो कि अमेरिका इतिहासमा पहिलो पटकै अब अमेरिका डुब्ने हो कि इजरायलको अस्तित्व मेटिने हो कि केही भन्न सक्ने स्थिति छैन। यो चाहिँ 2-4 महिना पनि यो लम्बिन सक्दैन। हर्मुज त्यो चाहिँ ब्लकेड कति दिन लम्बिन्छ अब होइन, यत्रो सङ्कट आइसक्यो र यो एक महिना गयो भने चाहिँ दुनियाँ चाहिँ डुब्छ, डामाडोल हुन्छ र संसारमै विद्रोह सुरु हुन्छ। स्थिति यस्तो छ। अनि अब कहाँ चाहिँ तपाईँ एक वर्षका पछिका चाहिँ कल्पना गरेर होइन, तिनी कल्पनाभन्दा बाहिरका कुरा कल्पना गरेर त्यसको अर्थ मैले केही पनि देख्दिनँ। यिनी सबै चाहिँ प्रहसन हुन् होइन, पटकथा उनले लेख्छन्, उनले अभिनय गराउँछन्। अब यिनको हातबाट नेपाल जहाँ चाहिँ फसेको छ त्यहाँबाट एक इन्ची चाहिँ तपाईँको माथि निस्कन्न, यसमा मलाई कुनै पनि शङ्का छैन। जस्तो एउटा देश चलाउने कुनै नीति छैन, जस्तो मूलनीति भन्छ, त्यो मूलनीति पनि नेपालमा छैन। यिनको संविधान पढ्नुहोस्, कहीँ पनि छैन। त्यो मूलनीति भने के हुन्छ भने यो चाहिँ जस्तो देशको राष्ट्रिय हित, सम्प्रभुता, अखण्डता अथवा यहाँको मान्छेहरूको के अरे चाहिँ हक अधिकार, हकहित लाई चाहिँ उल्लङ्घन हुने गरी कामहरू गर्न नपाउने केही नीतिहरू हुन्छन् होइन। अब गाइडलाइन हुन्छ, देश कसरी चलाउने भनी एउटा गाइडलाइन हुन्छ, त्यो नै छैन पहिलो कुरा। त्यसकारणले जति सरकार बदलिन्छन् उनका आफ्ना नीति बन्छन्, एउटा कारण। यहाँ चाहिँ नीति नै छैन।
अब यो तपाईँले लेख्या पञ्चशील जो भन्नुभयो नि, यो मलाई लाग्छ 1900 सोभियत सङ्घ विघटनभन्दा अगाडिको धङधङ्गी हो। यो अनुसार काम 47 सालपछि नेपालमा भएको छैन। लेख्यो, लेख्दाखेरिको विशिष्ट परिस्थिति हेर्नुपर्छ हामीले। विशिष्ट परिस्थिति के हो भन्छ भने पहिलो कुरो सोभियत सङ्घ भर्खरै विघटन पनि भइसकेको थिएन, विघटन हुने सङ्घारमा थियो। त्यसैले सोभियत र चाहिँ नेटो ब्लकको त्यो प्रभाव यथावत थियो हैन। 91मा सोभियत सङ्घ विघटन भयो, 90मा चाहिँ सायद यहाँ बहुदल घोषणा भयो, 1990मा बहुदल घोषणा भयो। अब शीतयुद्धकालको कुरा हो, त्यो शीतयुद्धकालको कुरा हो। नेपाल असंलग्न आन्दोलनमा थियो हैन, असंलग्न आन्दोलनको ठुलो दबदबा थियो विश्वमा। त्यसले चाहिँ असंलग्नता, पञ्चशील, तटस्थता, समुद्री आदि इत्यादि कुराहरू गर्थ्यो, उसका सिद्धान्त तिनै थिए। त्यो लेख्नुपर्ने बाध्यता थियो नम्बर 1, किन सोभियत सङ्घ विघटन भइसकेको थिएन, शीतयुद्धकालको थियो। दोस्रो के थियो भन्छ भने संविधान निर्माणको एउटा विशिष्ट चाहिँ विशेषता के थियो भन्छ भने त्यसमा सबैको सहभागिता थियो र खुलेआम, जस्तो अहिले संविधान जस्तो अर्काले लेखेर दिएर वाचन गरेर पारित गरेर होइन, त्यहाँ त छलफल, जस्तो चाहिँ तपाईँको वामपन्थीहरू थिए, त्यहाँभित्र विभिन्न घटकहरू थिए, जस्तो निर्मल लामै आफै पनि थिए, राम्रा मान्छेहरू काङ्ग्रेसका थिए, अथवा चाहिँ तपाईँको अब त्यस बेलाको मालेका थिए होइन, मनमोहनहरूका मान्छे थिए, सबै खालको प्रतिनिधित्व थियो त्यहाँ होइन, स्वतन्त्र व्यक्तिहरू थिए। त्यसैले त्यहाँ संविधान एउटाको चाहिँ तपाईँको कुनै मान्यतामा बन्ने स्थिति थिएन, त्यसकारण त्यो लेखियो। दुईटा कन्डिसन, एउटा त तपाईँको सोभियत ब्लक र चाहिँ तपाईँको नेटो ब्लकको अस्तित्व थियो, अब त्यसको प्रभाव थियो। दोस्रो कुरा नेपाल असंलग्न आन्दोलनमा थियो, त्यो पनि जबरजस्त प्रभावशाली थियो। र तेस्रो के हुन्छ भने संविधान बनाउने बेलाको जो समीकरण हो, जुन आयोग थियो नि, त्यो आयोगले एकपक्षीय संविधान बनाउने अनुमति दिँदैन थियो, त्यस बेला लेख्यो। तर सोभियत सङ्घको विघटनपछि 91मा सायद मलाई लाग्छ यहाँ संविधान लेखिएपछि त्यसको एक वर्षपछि सोभियत सङ्घ विघटन भयो। त्यसपछि नेपालले कहाँ काम गर्यो त? सबै अमेरिकनहरूको काम गर्यो, इन्डियन अमेरिकन खुलेआम। र अब अघिल्लो ओली सोलीको पालामा यी युक्रेन मुद्दामा सधैँभरि रुस विरुद्ध मतदान गरे होइन। अहिले देखिरहेको छौँ नि त हामीले, यिनलाई थाहा छैन, जस्तो युरेनियमको चर्चा यिनलाई थाहा छैन। चिनसँग त के पनि सम्झौता छ भन्छ भने चिन चाहिँ आफ्नो चाहिँ राष्ट्रिय हितको सुरक्षा गर्न नेपालको 30 किलोमिटर भित्रसम्म पस्न सक्छ, नेपाल पनि भित्र उता 30 किलोमिटर पस्न सक्छ होइन। अनि चाहिँ तपाईँको चिनसँग यत्रो शत्रुता छ, चिनकै विरुद्धमा फ्री तिब्बत, ताइवान, सिन्जियाङ दुनियाँभरि गराउँदै आछ अमेरिका। अनि त्यही अमेरिकालाई चाहिँ तिब्बतको सीमासम्म लगेपछि अनि त्यो असंलग्न परराष्ट्र हुन्छ त्यो जानी बुझिकन द्वन्द्व हुन्छ भने यिनलाई थाहा छ कि छैन होइन। अरूका त संवेदनशीलताका कुरा गर्छन् नि, जस्तो दक्षिणतिर चिनिया पठाउनु पर्यो भने इन्डियन स्वार्थको संवेदनशीलताको कुरा गर्छन्, अनि तिब्बतको सीमासम्म अमेरिकन पुर्याउँदाखेरि चिनको राष्ट्रिय स्वार्थको चाहिँ संवेदनशीलता हुन्छ कि हुन्न भने बिल्कुल दलाल हुने यिनीहरू, बिल्कुल
नेपालमा ठ्याक्कै अहिले यो संविधान, परराष्ट्र नीति केहीले पनि काम गरेका छैन यहाँ।
केहीले काम गर्दैन। नै यस्तो छ, जस्तो यो एउटा हिजोसम्म सरकारी पछि बदलिन्थे, अहिले त म यो भदौपछि के देख्छु भन्छ भने यो सरकारको पनि नीति बन्दैन, यहाँ सबै बाहिरबाट आउँछ जम्मै।
हजुर,
त्यही चाहिँ यही युरेनियममा चर्चा आएको छ नि। हेर्नुहोस्, मैले केही जानकारी पाएँ, सुशीलाको एकचोटि पाथिभरादेखि लिएर कर्णालीसम्मको देश दौडा भयो, यही मिसनमा भएको छ। प्रधानमन्त्री पनि चाहिँ तपाईँको एउटा ड्युटी, एउटा चाहिँ तपाईँको एजेन्डातिर खटाइन्छ नि होइन। योभन्दा अगाडि उही बेला भदौमा यत्रो चर्चा भयो, यो भिडियो फुटेज आए, यिनीहरू चाहिँ विभिन्न दूतावासभित्र चाहिँ राति राति कुदेका फोटै आए, त्यत्रो चाहिँ तपाईँको बहस भयो, मान्छेका नामै आए को को गए भन्ने, इन्डियन दूतावास, अमेरिकन दूतावास। हालत यो हो यिनको अहिले। त्यस कारणले अहिले त यिनी त दल पनि होइनन् र अब दलै मान्ने हो भने पनि यिनको आफ्नो नीति पनि छैन। जस्तो भन्छ भने त्यहीँभित्रै विवाद छ, त्यो बफर स्टेट भन्ने, भाइब्रेन्ट ब्रिज भन्ने, त्यसैमा विवाद छ। किन भन्छ भने त्यहाँ छलफल पनि भएको छैन, त्यसको नीति पनि छैन, कसैले लेख भन्यो लेख्यो। त्यस कारण अहिले त टोटल एजेन्डा पनि बाहिरबाट आउँछ, यिनको त दलगत रूपमा पनि एजेन्डा छैन। र यो के हो भन्छ भने यो दलाल जो राज्य प्रणाली छ यसभित्र जो बढ्दै गएको सङ्कट छ त्यसको चाहिँ उत्कर्षको रूप हो यो। लगाम टोटल्ली बाहिर विदेशीको हातमा गइसकेको छ, जसको जसको उनले शिलान्यास चाहिँ बाह्रबुँदेमा गरेका थिए। बाह्रबुँदेमा गइसकेको हो, अब त खुलेआम छ अहिले। त्यस कारणले गर्दाखेरि यस्ता बहसमा चाहिँ नेपालीहरू पर्नुहुन्न भन्ने मलाई लाग्छ। नेपालको सङ्कटमा ध्यान दिएर चाहिँ हामीले हेरौँ र यिनले जे गर्ने काम छ नि त्यो चाहिँ अन्तर्राष्ट्रिय कोणबाट हेर्ने हो भने कसैलाई चिढाउने दिशातिर छन् कि छैनन् हामीले हेर्ने त्यो हो। चिनको आफ्नो संवेदनशीलता होला, इन्डियाको आफ्नो होला, अमेरिकाको आफ्नो होला। अमेरिका त टाढा छ, उसको के संवेदनशीलता हुने है होइन? तर सबभन्दा बढी चाहिँ गुन्डागर्दी उसैको छ। एमसिसी पारित गर्दाखेरि डोनाल्ड लूले धम्काएन, पारित गरेनौ भने देखाउला भन्ने धम्काएन होइन? अमेरिकनको चरित्र हामी बुझ्दैनौँ, अमेरिकनको चरित्र नेपालीले मलाई लाग्छ बुझ्छ अमेरिकनले। किन भन्छ भने यो हर्मुज इरानको सम्प्रभुताभित्र पर्छ, त्यो गुन्डागर्दी हेर्नुहोस्, त्यो हर्मुजमा त्यो घेराबन्दी। अमेरिका त्यस्तो देश हो जुन चाहिँ अन्तर्राष्ट्रिय पानी नै होइन, त्यसलाई गएर उसले घेराबन्दी गर्ने न्यु खोजेर भनेपछि अनि अमेरिकाले यहाँ के गर्छ?
अब निष्कर्षमा जाउँ त, जसरी यो अमेरिकनहरू नेपालमा खुलेआम रूपमा चीनका विरुद्ध मिसनमा नै अगाडि बढिरहेका छन्, जसरी उसले चाहिँ अमेरिकन युथ काउन्सिल खडा गरेर अगाडि बढेको छ, त्यसलाई काउन्टर दिनकै निमित्त हुनुपर्छ। चिनियाहरूले पनि चिनिया युथ काउन्सिल अगाडि बढाएको छ। अब यो टकराव नेपालभित्र कसरी अगाडि बढ्छ, चाइनिजहरूको तयारी चाहिँ कस्तो यो?
होइन, त्यो हो मैले भने नि हामीले भू राजनीतिको जो विकासक्रम हो नि हामी त्यसलाई हेर्नुपर्छ। जस्तो यो अब सामान्य अवस्थामा रहेन। पहिलो कुरो जस्तो भदौको घटना यो विश्वको निम्ति सबैको निम्ति सबक हो। अमेरिकनहरू कति तल्लो स्तरबाट आइसके भन्ने कुराको त्यो उदाहरण थियो। त्यति देखिसकेपछि सबै झस्किनु स्वाभाविक थियो। त्यो भदौमा जे भयो सबै अमेरिकन युथ काउन्सिलका चाहिँ तिनी गुन्डाहरूले गराएको भन्ने कुरो साफ छ। दलाई लामा र अमेरिकन युथ काउन्सिलका मान्छेहरूले गराएका घटना हुन् भदौका घटना, सबै प्रष्ट छ। अब उनको निम्ति राज्यका निकायमा रहेका कैयौँ निकायहरू चाहिँ मान्छेहरू त्यहाँ जोडिएका छन्, प्रयोग भएका छन् होइन। यो यिनले होइन होइन भन्लान्, तर चाहिँ बुझ्ने मान्छेले त होइन होइन भन्ने त पत्यान्न। त्यस कारणले अब लडाइँ भू राजनीतिक लडाइँ कहाँ पुग्यो भन्छ भने चिनियाहरूको पनि मैले देख्छु, त्यो मात्रै होइन, अमेरिकनहरूले चिनका विरुद्ध जस्तो इरानमा, जस्तो अहिले इरानले अमेरिकालाई जो घुँडा टेकायो नि, त्यसको एउटा मुख्य चाहिँ फ्याक्टर चाहिँ तपाईँको चिन हो। आन्तरिक रूपमा त सहयोग गरेका होलान्, त्यो म यकिन भन्न सक्दिनँ, जस्तो हतियार उत्पादन गर्ने पाटपूर्जाहरूदेखि लिएर। तर सबैले देखेको र थाहा पाएको चिज के हुन्छ भने इरानले जति निशाना बनायो नि अमेरिकनहरू र यहुदीहरूका सामरिक जस्तो सैन्य ठेगाना अथवा उनका चाहिँ जासुसका हेडक्वार्टरहरू अथवा उनका चाहिँ आर्थिक लगानी क्षेत्रहरू जति हान्यो र ध्वस्त बनायो नि, त्यसको कारणहरूले चिनले दिएको सेटेलाइट प्रविधि र इरानलाई अहिले उसले पुरै हस्तान्तरण गरिदिएको छ, स्वतन्त्र ढङ्गले अपरेसन गर्न सक्ने। हिजोसम्म आफ्नै कन्ट्रोलमा राखेको थियो, अहिले स्वतन्त्र ढङ्गले इरानले अपरेसन गर्न सक्ने भन्ने हस्तान्तरण गरिदियो र त्यो अपरेसन चिनबाट हुन्छ। इरानमा भएको भए त उनले हमला गर्न सक्थे। त्यो सेटेलाइटबाट हुने अपरेसन अथवा चाहिँ उनका सबै चिजहरूको जो डेटा पत्ता लगाउने हो नि, त्यो अपरेसन हुन्छ तपाईँको चिनबाट। अब चिन त्यहाँ किन गयो त? हामीले बुझ्नु कुरो, जस्तो युवाहरूको यो अहिलेको ल्याउनु भयो नि युथ प्रोग्राम, चिन त्यो ठाउँमा किन जानु पर्यो त भन्छ भने त्यो इरानलाई पनि ध्वस्त पारिसकेपछि चिनको जो तेलको समस्या हो नि त्यो डरलाग्दो हुन्छ ऊर्जाको।
हजुर हजुर।
इरान ढल्यो भने इरानबाट आउने पनि गयो, जो 90% इरानको कुल निर्यातको 90% चिन आउँछ। र त्यसपछि मलाई लाग्छ इरान सिद्धियो भने अरब जगतमाथि अमेरिकाको नियन्त्रण बलियो हुन्छ र उसले चिनमा तेल सप्लाई हुन दिँदैन। अरबी खाडीका देश छन् नि, चिनमा रोक्छ उसले, अनि चिन चाहिँ तपाईँको डुबेन। त्यो स्थिति आइसकेपछि चिनले सघाउँछ कि सघाउँदैन। जस्तो लिट्टेलाई पनि देख्यौँ, त्यो इन्डिया अमेरिकनहरूले जाफना पायजुटलाई टुक्र्याएर त्यसलाई चाहिँ एउटा इजरायल बनाउन खोजिरहेको थिए त्यहाँ। प्रभाकरणको चाहिँ मुभमेन्टलाई सिद्ध्याउनुको निम्ति चिनले निर्णायक रूपमा सहयोग हो राजपक्षे परिवारलाई। 2009 मा सिद्धो त्यो, श्रीलङ्का बच्यो, इरानमा देखिरहेछौँ। र यो जो चाहिँ यो युथ के अरे चाहिँ पायोनियर प्रोग्राम भन्ने आछ चिनको, यो के हुन्छ भने जनस्तरमा अमेरिकनहरू गएर जुन अपराधको एउटा श्रृङ्खला बनाउन थाले, यसको काउन्टर हो, मैले बुझे पनि त्यही हो। र अब यहाँका दलालहरूको कारण मैले भने नि अन्ततोगत्वा शिकार त यिनै हुने हो। मैले सेनाको बारम्बार कुरा उठाउँछु होइन, यिनको टाउको दुख्छ कुरो उठाउँदा, तर अब जनस्तरमा टक्राउमा गयो त्यो।
यो चाहिँ कूटनीतिक दबावमा सीमित रहेन। अब